नेपाल सरकारबाट घोषणा भएका विभिन्न 20वटा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह तथा पेट्रोलियम पाइपलाइन र निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। त्यस्तै दुई परराष्ट्र मन्त्रालयकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रस्तावको दोस्रो निर्णय छ। मित्र राष्ट्र भियतनामका राष्ट्रपति उपराष्ट्रपति हर एक्सलेन्सी मिस भो थी अन सोनले 2082 साल भदौ 7 देखि 9 गतेसम्म गर्ने नेपालको औपचारिक भ्रमण कार्यक्रमलाई स्वीकृत गर्ने पनि निर्णय भएको छ। र उहाँको भ्रमणको क्रममा चाहिँ उहाँले राष्ट्रपतिज्यू, महामहिम राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई पनि भेटघाट गरेर र नेपाल सरकारले भियतनामको उपराष्ट्रपतिसँग चाहिँ नेपालको उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई चाहिँ दोहोरो द्विपक्षीय व्यापारका विभिन्न विषयहरूमा चाहिँ छलफल र चाहिँ सहमति गर्ने विषयमा चाहिँ उहाँलाई अनुमति दिएको थियो। त्यही अनुसार नेपालको उपराष्ट्रपति र भियतनामको उपराष्ट्रपति बिचमा विभिन्न कुराकानी भएको, संवाद भएको जानकारी गराउन चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावको तेस्रो निर्णय छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्जन गर्न पूर्व स्वीकृति मागेको छ। त्यो मन्त्रालय त्यसको चाहिँ हामीले दिने भनेर निर्णय गरेका छौँ, पूर्व स्वीकृति प्रदान गरिएको छ। त्यस्तै रक्षा मन्त्रालयको प्रस्तावको निर्णय छ। नेपाली सेनातर्फ 4जना उपरथीहरूको सरुवा गर्ने, एकजना सहायक रथीलाई उपरथी दर्जामा बढुवा गर्ने, एकजना महासेनालाई सहायक रथी दर्जामा बढुवा गर्ने र एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावको पाँचौँ निर्णय छ। 2082 भदौ 16देखि 18 गतेसम्म कोरियाको सोलमा आयोजना हुने ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट सँगको सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। यो मन्त्री परिषदको छैटौँ निर्णय हो बैठकको। 2082 भदौ 10देखि 13 गतेसम्म फिजीको नाडीमा आयोजना हुने 6th Forum of Ministers and Environment Authorities of Asia Pacific 6th AP फोरममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई स्वीकृति प्रदानको लागि जुन प्रस्ताव आएको छ त्यसलाई स्वीकृति प्रदान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को मिति 2082 भदौ 30देखि असोज 3 गतेसम्म भियना इन्टरनेसनल सेन्टर भियनामा आयोजना हुने 69th IAEA general conference कार्यक्रममा सचिव तथा सचिव विज्ञान तथा प्रविधि मन्त्रालयका श्री विश्वबाबु पुडासैनलाई सहभागिताको लागि स्वीकृति प्रदान गरिएको जानकारी गराउन चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा देहाय बमोजिम गर्ने। क. सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख. तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेको छ। यस सम्बन्धमा चाहिँ थोरै कुराकानी गर्नुपर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो सामाजिक सञ्जालले जे खालको समस्याहरू पैदा गरेको छ, पहिलो कुरा चाहिँ यसका माध्यमबाट धेरै साइबर क्राइमहरू भइरहेको, त्यसको नियन्त्रणको पनि हामीलाई जरुरी थियो। त्यस्तै अब हेट स्पिचहरू चाहिँ गर्ने, फेक न्युजहरू गर्ने, अर्काको आइडी चोर्ने र तपाईँको आइडीको चाहिँ उसै दर्ता नगरिकन परिचालन गर्ने, सेक्सटर्सन एक्सटर्सनका गतिविधिहरू, इन्फर्मेसन मिसइन्फर्मेसन डिसइन्फर्मेसनका कुराहरू, डिपफेकका कुराहरू, यस्ता धेरै कुरा छन् नि त। अनि यो सामाजिक सञ्जालका माध्यमबाट धार्मिक सहिष्णुता भत्काउने प्रयत्नहरू गर्ने, सामाजिक सद्भाव या जातीय सद्भाव खलल पुर्याउने कामहरू गर्ने र त्यस्तै हाम्रो जे सांस्कृतिक सहअस्तित्व छ त्यसलाई भत्काउने कामहरू भनेर नेसनल सोभरेन्टी र युनिटी र इन्डिपेन्डेन्समा जे खालको समस्याहरू पैदा गर्ने काम पनि बेला बेला गरिरहेको देखिन्छ। त्यसलाई नियमन गर्न जरुरी थियो पहिलो कुरा। दोस्रो कुरा मैले अघि नै भनेका धेरै कुराहरू, अब इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनदेखि डिफेम गर्ने कुराहरू, अनि मिसलिड गर्ने कुराहरू, साइबर बुलिङ गर्ने कुराहरू, अनि सेक्सटर्सन एक्सटर्सनका माध्यमबाट समाजमा हत्या हिंसा फैलाउने कुराहरू, लुटपाट मचाउने कुराहरू, डिपफेकका कुराहरू धेरै छन् नि। यो सबै यस खालका चाहिँ अभिव्यक्ति स्वतन्त्रता विरोधी, लोकतन्त्र विरोधी, मूल्य मान्यताका विरुद्धमा चलिरहेको यस्तो चाहिँ गतिविधिलाई हामीले नियमन गर्न जरुरी थियो। त्यो नियमन गर्ने सम्बन्धमा नेपाल को सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग, सञ्चालन, प्रयोग र चाहिँ नियमन गर्ने विधेयक संसदमा माघमै पेश गरेको हामीले त्यो अहिले पनि चाहिँ छलफल चलिरहेछ, लामो समय लागेको छ र अहिले राष्ट्रिय सभामा त्यसको पनि छलफल छ। त्यो विधेयक पास भइसकेपछि हामीले यो चाहिँ यस्तो चाहिँ खालको निर्णयहरू गरिराख्नु पर्दैन। त्यो विधेयक त्यो ऐन मुताबिकै सबै चिजहरूको चाहिँ नियमन हुने कुरा चाहिँ चलिहाल्छ। त्यो नियमन चाहिँ के अरे गर्ने कुरामा उनीहरूले असहमत जनायो भने हाम्रो निर्देशिका 2080 को एउटा निर्देशिका छ। त्यो निर्देशिकाले के भन्छ भने नेपालमा परिचालित हुने स्वदेशी विदेशी सबै खालको सामाजिक सञ्जाल प्लेटफर्महरू चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुने, रजिस्टर गर्ने भनेको दर्ता हुने, हामी यो चलाइरहेछौँ भनेर। त्यो दर्ता भइसके दर्ता सँगसँगै उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने, कुनै व्यक्ति होला, संस्था होला या अफिस तोक्नुपर्ने, ताकि हामीले चाहिँ त्यो कन्टेन्टहरू सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ कन्टेन्टहरू चाहिँ पस्काएको हुन्छ, आएको हुन्छ, त्यसलाई चाहिँ कमसेकम मोडरेट गर्न सकियोस्, फिल्टरिङ गर्न सकियोस्, त्यसलाई करेक्सन गर्न सकियोस्। त्यसको लागि हामीले चाहिँ पोइन्ट अफ कन्ट्याक्टलाई भन्ने हो। जस्तो अहिले टिकटक या चाहिँ अरू चाहिँ हामीसँग दर्ता भएको संस्थाहरूले त्यसको कन्टेन्टमा केही तलमाथि भयो, यो अघि नै मैले भनेको राष्ट्रियता विरोधी या सामाजिक सद्भाव विरोधी या चाहिँ धार्मिक सहिष्णुता विरोधी या सांस्कृतिक सहअस्तित्व विरोधी या हाम्रो चाहिँ राष्ट्रको विखण्डनमा पक्षमा आएका या अहिलेको चाहिँ तपाईँको आएका विषयहरूलाई हामीले त्यसैमा चाहिँ नियमन गर्ने भनेर भनेका थियौँ होइन, गर्ने भनेको त्यसमा त्यो काम चाहिँ गर्न सकिन्थ्यो। तर त्यो नभएको हुनाले अहिले यसले जे समस्या पैदा गरिरहेको छ यसलाई यसको नियमन जरुरी थियो। त्यस कारणले हामीले तिन तिन पटक होला, तिन पटक चारै पटक पनि होला होइन, हामीले नोटिस जारी गऱ्यौँ, सार्वजनिक सूचना जारी गरियो, हाम्रो वेबसाइट मार्फत भनियो, हाम्रो सबै चाहिँ भनियो होइन। तर एकाध दुई बाहेक कुनै कुनै आउँदै आएन। इभेन चाहिँ मेटाको चाहिँ प्रतिनिधिहरूसँग चाहिँ हाम्रो मन्त्रालयको श्रीमान सचिव र अरू सहसचिव साथीहरूले चाहिँ उनीहरूसँग भर्चुअल चाहिँ डायलग पनि गऱ्यौँ, सिङ्गापुरको चाहिँ कार्यालय र हाम्रो चाहिँ यहाँको कार्यालयबाट। उनीहरूले त्यसको चाहिँ वास्ता गरेन। हामीले भनेको तिमीहरू रजिस्टर गर्न आऊ, तिमीहरू चाहिँ तपाईँको पोइन्ट अफ कन्ट्याक्ट दियो, यति भएपछि पुग्यो हामीलाई। र हामीसँग चाहिँ टिकटक चाहिँ यहाँ चाहिँ के अरे नेपालमा चाहिँ फेरि पुनः चाहिँ के अरे अनलक गर्दाखेरि हामीले के भनेको थियो भने तिमीहरू यो देशमा आएर यति धेरै चाहिँ तिमीहरू के अरे व्यवसाय गर्ने, अरबौँ रुपियाँ कमाउने भएपछि हाम्रो चाहिँ सरकारले यो काम चाहिँ तिमीहरूलाई गरिदिएको के अरे गर्न छुट दिएको भए तिमीहरूले सरकारले केही न केही सहयोग त गर्नु पऱ्यो नि त, त्यो बाध्यकारी त होइन, तर तिमीहरूले केही न सहयोग गर्नु। हामीले उनीहरूसँग चाहिँ टुरिज्मको प्रमोसनलाई काम गर्थ्यौ तिमीहरूले, र यो चाहिँ डिजिटल लिट्रेसी क्याम्पेन चलाउने कुरामा, शिक्षामा चाहिँ IT एजुकेसनलाई प्रमोसन गर्ने कुरामा तिमीहरूले सहयोग गर्यो भनेको छ। उनीहरूले चाहिँ अहिले हाम्रो नेपाल टुरिज्म बोर्डसँग मिलेर हामीसँग भएको सहमति अनुसार चाहिँ टुरिज्म प्रमोसनको थुप्रै कामहरू गरिरहेको पनि छ। त्यो उनीहरूको लागि चाहिँ धेरै कुरा रकमै होइन, तर हामीलाई त केही न केही सहयोग त हुन्छ नि त्यसले। यहाँ त यति धेरै चाहिँ तपाईँको अनलाइन मिडियाहरू छ, के अरे सोसल मिडियाहरू छन् होइन। मैले मेटाको चाहिँ प्रतिनिधि यहाँ आउँदाखेरि पनि सल्यार भन्ने एकजना नानीलाई पनि मैले भनेको थिएँ, दुईवटा कुरा उनीहरूले गरेछ, तपाईँहरूले चाहिँ हेल्थ र चाहिँ अब एग्रिकल्चरमा गरिदिनु भनेपछि उनीहरूले मुखले त भनेर गयो, त्यसबाट उनीहरू बेपत्ता भएर आउँदै आएन। र हाम्रो कानुन मान्दैन भन्ने, हाम्रो संविधान मान्दैन भन्ने, हाम्रो सोभरेन्टी मान्दैन भन्ने, हामी त व्यापारिक संस्था व्यापार गर्छौँ भन्नेहरूलाई चाहिँ पक्कै पनि कुनै पनि संस्थाभन्दा देश ठुलो हो, हाम्रो संविधान ठुलो हो। र यो सरकारको चाहिँ के अरे ऐन कानुनसँग, राज्य ऐन कानुनसँग कम्प्लाई विथ भन्छ नि, त्योसँग समन्वय गर्ने, त्यसको समर्थन जनाउने कुरा गर्दा त्यसको अधीनस्थ बस्छु भनेर चाहिँ कसैले भन्दैन भने हामी प्रत्येक आफ्नो नेपाली नागरिकलाई त नेपालको कानुन मिच्यो भने हामीले कारवाही गर्छौँ, दण्ड गर्छौँ, सजाय गर्छौँ भने यो त व्यापारिक संस्थाहरू हो नि, व्यापारिक संस्थाहरूले चाहिँ सबै नेपालको संविधान, नेपालको कानुन, नेपालको सरकार मान्नै पर्छ, त्योसँग सहमति हुनैपर्छ। त्यसो नभएको हुनाले हामीले फेरि लास्ट एउटा चाहिँ 7 दिनको उहाँहरूलाई समय दिएका छौँ।
क्याबिनेटले निर्णय गर्नु पर्यो यो, किनभने हामीलाई चाहिँ यसको सबै चिजको प्रयत्नको बावजुद पनि उनीहरूले अटेरी गरिरहेको, उनीहरूले हामीलाई चाहिँ डिफाई गरिरहेको जुन स्थिति थियो, यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले अस्ति एउटा चाहिँ के अरे अनलाइन मिडियामा जे खालको चाहिँ भद्दा कुराहरू आयो, अदालत डिफेम गर्ने कुरा, डिनाउन्स गर्ने कुरा जे आएको थियो, त्यसको विरोधमा अदालतमा मुद्दा पर्यो। त अदालतको एकदम ठुलो चाहिँ इजलास हो, 9 सदस्यीय चाहिँ के अरे न्यायाधीशहरूको चाहिँ इजलासले एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने नेपालमा सञ्चालन भइरहेका स्वदेशी होस् या विदेशी होइन, सबै सोसल मिडियाहरू पहिले चाहिँ नेपाल दर्ता हुनुपर्ने, दर्ता भएको छैन भने नेपाल सरकारले दर्ता गराउनु पर्ने, अनि उनीहरूले चाहिँ नेपाल सरकारको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने। त्यसैले त्यस्तो सबै कुराहरू गर्नको लागि चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै चाहिँ आदेशात्मक उनीहरूले के निर्णय गर्यो भने तिमीहरूले चाहिँ सबैलाई दर्ता गराऊ, दर्ता गर्न आउन नमान्नेहरूले तिमीहरूले चाहिँ कारवाही गर, तिनीहरूको चाहिँ तपाईँको के अरे व्यवसाय बन्द गर भनेर चाहिँ त्यो खालको निर्णय गरेको हुनाले अदालतको चाहिँ के अरे निर्णय पनि हामीले बाध्यकारी जुन निर्णय थियो त्यसलाई पालना पनि गर्नु पऱ्यो, कार्यान्वयन पनि गर्नु पऱ्यो। हाम्रो मन्त्रालयको तर्फबाट जे चाहिँ प्रयत्नहरू भइरहेको थियो त्यो अवहेलनाको जे कुरा थियो, उनीहरूले डिफाई गरेको जे कुरा थियो त्यसलाई पनि मध्यनजर राखेर अब सरकारले नै यो निर्णय गर्नुपर्छ भनेर अस्ति त्यो निर्णय गरेको कुरा म सबै पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब नौँ निर्णय के छ भने नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फ राजपत्राङ्कित विशेष श्रेणीको उपमहालेखा परीक्षक रिक्त पदमा श्री इन्द्रप्रसाद आचार्यलाई बिडो गर्ने निर्णय गरेको छ। अन्तिम निर्णय चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगका सचिव श्री भरतमणि सुवेदीले पेश गर्नुभएको स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय भएको छ। अस्ति हामीले यो निर्णय यति निर्णय गरेका हो। अब भोलि हाम्रो प्रधानमन्त्रीज्यू सङ्घाई कोअपरेसन अर्गनाइजेसनको महत्त्वपूर्ण बैठकमा भाग लिन चाहिँ पर्सि 14 गते चाइना जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि भोलि हाम्रो एउटा बैठक बस्छ। त्यसको निर्णयहरू चाहिँ पछि त्यसको भोलिपल्ट मैले सार्वजनिक गर्ने नै छु। र अहिले चाहिँ प्रधानमन्त्रीको यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको ठुलो महत्त्वपूर्ण बैठक हो त्यो। प्रोभाबली चाहिँ त्यसको सुरुको चाहिँ जो सदस्यहरू ती सबै साउथ एसियाको सबै चाहिँ सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरू, बङ्गलादेशको चाहिँ युनुस भयो, पाकिस्तानको प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, भुटानको राजा जान्छ कि प्रधानमन्त्री को जान्छ भुटानको त्यो, अनि श्रीलङ्काको राष्ट्रपति, यस्तै प्रकारले उहाँ चाहिँ तपाईँको टर्की इरानदेखि लिएर मलेसिया चाहिँ तपाईँको इन्डोनेसियादेखि लिएर सबै देशको राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखको चाहिँ महत्त्वपूर्ण चाहिँ यो चाहिँ भेला हो। र एउटा रिजनल रूपमा चाहिँ सबभन्दा एकदमै धेरै महत्त्व राख्ने के अरे यो सम्मेलन भएको हुनाले यो सम्मेलनमा प्रधानमन्त्रीलाई आमन्त्रण गरेको प्रधानमन्त्रीज्यू त्यसमा जानुहुन्छ। सम्भवतः सङ्घाई कोअपरेसन अर्गनाइजेसनले यसपटक चाहिँ हामीलाई मेम्बरसिप पनि दिन सक्ने सम्भावना पनि म देख्छु। यसो हो भने यसले नेपालको इकोनोमिक डेभलपमेन्टमा, कल्चरल डेभलपमेन्टमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र यो एउटा महत्त्वपूर्ण चाहिँ के अरे क्षेत्रीय अर्गनाइजेसन रूपमा डेभलप भइरहेको यो संस्थाको चाहिँ सदस्य भयो भने नेपाललाई यसबाट धेरै लाभ हुन्छ भनेर प्रधानमन्त्री जानुहुन्छ। र सम्भवतः 2018 गते भदौको 18 गते लास्ट हाम्रो सम्मेलन सके पछाडि वर्ल्ड वार चाहिँ सेकेन्ड वर्ल्ड वार दोस्रो विश्वयुद्धमा चिनले चाहिँ चिन त त्यो यो के अरे सोभियत सङ्घ त्यतिखेरको बेलायत र चाहिँ अमेरिकी एलायन्समा थियो होइन, र अब जापान, इटली, जर्मनी यिनीहरूको एलायन्स पराजित भयो। त्यस कारणले त्यो जापानी उपनिवेशवादीहरू चाहिँ आक्रमणकारीहरूलाई चाहिँ परास्त गरेको दोस्रो विश्वयुद्धको परास्त गरेको उपलक्ष्यमा World War Second Victory Day parade बेजिङको तियानमेन स्क्वायरमा हुँदैछ। त्यसमा चाहिँ सहभागी भएर मात्रै प्रधानमन्त्रीज्यू फर्कने कार्यक्रम रहेको कुरो पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामी चाहिँ भारत भ्रमणको चाहिँ क्रम तयारीमा पनि लाग्नेछौँ। यसरी चाहिँ अहिलेको सरकार गठन भइसकेपछि इन्टरनेसनल र चाहिँ रिजनल चाहिँ फोरमहरूमा नेपालको उपस्थिति एकदमै प्रभावकारी रहेको, नेपालले उठाएका मुद्दाहरू चाहिँ तपाईँको एलडिसीमा होस् या एलएलडिसीमा होस् या चाहिँ वित्तीय चाहिँ विकासको चाहिँ सन्दर्भमा होस् या युएनमा होस्, महत्त्वपूर्ण रूपले त्यसको प्रभावकारी चाहिँ के अरे प्रभाव परेको, त्यसलाई इन्टरनेसनल कम्युनिटीले चाहिँ राम्रोसँग चाहिँ रिकगनाइज गरेको, कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु र यो इन्टरनेसनल फोरमहरूमा चाहिँ नेपालको उपस्थितिले नेपालको गरिमा बढिरहेकै छ र नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टमा यस्ता सेमिनारहरूको गोष्ठीहरूको महत्त्वपूर्ण भूमिका रहेको र त्यसको प्रतिफल हामीले बिस्तारै पाउन थालेको कुरा पनि जानकारी गराउन चाहन्छु। यति कुरो राखेर अस्तिको मन्त्रीपरिषदको बैठकले गरेका 10वटा निर्णयहरू सार्वजनिक गर्ने काम मैले सम्पन्न गरेँ। पहिलो कुरा चाहिँ यो लिपुलेख लिम्पियाधुरा चाहिँ कालापानीको सन्दर्भमा अस्ति चीनका विदेश मन्त्री वाङ यी इन्डिया भ्रमणमा आउनुभयो। इन्डिया भ्रमणमा चाहिँ दुईवटा मन्त्रीहरूको बिचको चाहिँ सहमति सार्वजनिक गर्ने क्रममा केही व्यापारिक कुराहरू थियो, उनीहरूको सीमा चाहिँ विवादको कुराहरूलाई समाधान गर्ने कुरा पनि थियो। त्यसमा तिनवटा नाकाहरू चाहिँ हाम्रो व्यापारिक चाहिँ के अरे नाका हुनसक्छ भनेर चाहिँ सहमति गरेको छ। एउटा नाका चाहिँ त्यही लिपुलेखकै नाका भयो भन्ने होइन, अर्को नाथुला यो सिक्किम साइडको, अर्को चाहिँ त्यही माथि नै एउटा साइडको, तिनवटा चाहिँ नाकाको चाहिँ कुरामा उनीहरूको सहमति भयो भनेर कुरा गरेको छ। त्यसमा चाहिँ पक्कै पनि हाम्रो नेपालको सरकारको तर्फबाट चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले आफ्नो चाहिँ डिप्लोमेटिक चाहिँ नोटिस जारी गरिसकेकै छ। यो चाहिँ दुई देशको प्रधान विदेश मन्त्रीहरूको चाहिँ सहमति जे चाहिँ तपाईँको विज्ञप्ति जारी भयो त्यो विज्ञप्ति नेपालको सार्वभौमिकताको विरुद्धमा छ भन्ने कुरा हामीले उठाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब चाहिँ प्रश्न चाहिँ हामी खालि नरेन्द्र मोदीसँग मात्रै होइन, सी जिनपिङ या ली कियाङसँग पनि हाम्रो चाहिँ प्रश्न छ। किन भन्दाखेरि चीन र नेपालको बिचमा चाहिँ भएका धेरै समझदारीहरू बोर्डर चाहिँ इस्युहरूमा चाहिँ हाम्रो जे खालको सहमति छ त्यो सहमतिमा के छ भने त्यो चाहिँ के अरे लिपुलेख चाहिँ को समस्या, यो सबै समस्याहरू चाहिँ त्यो हाम्रो हो भन्ने कुरो उनीहरूलाई थाहा छ नि त, हाम्रो हो भने पनि थाहा पाउने, अनि त्यो बेलामा चाहिँ हामीले यस्तो चाहिँ कुरा पनि गर्दैन भन्ने, तर त्यहाँ फेरि इन्डियासँग मिल्दाखेरि त्यो चाहिँ तपाईँको इन्डियाको चाहिँ बाटो उनीहरूको दुई देशको बिचको चाहिँ के अरे व्यापार गर्ने बाटो हुन्छ भन्ने कुराले पक्कै पनि चिनको पनि स्पष्ट चाहिँ कुरा देखिएन। यसबारेमा सम्भवतः द्विपक्षीय भेटको सन्दर्भमा यो त गोष्ठीमा भाषण गर्ने के अरे फोरममा भाषण गर्ने विषय त होइन, तर द्विपक्षीय भेटघाटको चाहिँ विषयमा पक्कै पनि हाम्रो प्रधानमन्त्रीले कुरा उठाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई होइन। र भारतीय प्रधानमन्त्री या चाहिँ अरू देशको प्रधानमन्त्री या राष्ट्र प्रमुखहरूसँग नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाइलेटरल चाहिँ तपाईँको डायलगहरू साइडलाइन चाहिँ बैठकहरू हुने कुरा पनि गरेको छ। त अहिले नै चाहिँ फलाना फलानासँग भइसक्यो भन्ने कुरा फिक्स नै भइसकेको हुनाले हामीले अहिले चाहिँ डिस्क्लोज गर्न मैले सकिनँ होइन। तर सम्भवतः हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि छोटो साइडलाइन चाहिँ भेटघाट गर्ने चाहिँ योजना चाहिँ हाम्रो छ। त्यो सम्भव हुन्छ भनेर चाहिँ अहिले पनि तय भइसकेको छैन, तर भारतको तर्फबाट पनि त्यो कुरा प्रयत्नहरू भइरहेको कुरा मैले सूचना पाएकै छु। त्यस्तै अरू देशको विभिन्न देशको चाहिँ के अरे राष्ट्रपति प्रमुखहरूसँग सरकार प्रमुखहरूसँग भेटघाट गर्ने चाहिँ हाम्रो योजना छ। त्यस कारणले त्यसमा पनि नरेन्द्र मोदीसँगको भेटघाट पनि यो कुरा प्रश्न पक्कै चाहिँ हामी उठाउँछौँ र सी जिनपिङ या चाहिँ तपाईँको उसँग भेटघाट पनि यो कुरा चाहिँ सन्दर्भ उठाउँछौँ हामीले। चाइनिजहरूसँगको चाहिँ सम्बन्ध चाहिँ अझ हामीले चाहिँ अहिले पहिले चाहिँ तपाईँको पहिलोचोटि भएकोले अब हामीले उनीहरूसँग नै यो कुरा के हो त तिमीहरूको भनेर हामीले कुरो उठाउनु पर्नेछ र उनीहरूसँग पनि हामीले केही न केही उत्तर खोज्नुपर्नेछ। यो काम चाहिँ गर्छौँ हामी। र दोस्रो कुरा चाहिँ यो विकास निर्माणको कामहरूले चाहिँ धेरै ग्रेभिटी नपाएको हो क्या हो मन्त्री परिषदको निर्णय भनेको छ, त्यो चाहिँ होइन है। म टङ्कजीलाई के भन्न चाहन्छु र सदस्यहरूलाई के भन्न चाहन्छु भने यस हामीले चाहिँ यो अब अहिले चाहिँ झन्डै झन्डै 14 महिना लागिसक्यो हाम्रो होइन। यो यस अवधिभित्र हामीले देख्दाखेरि अपेक्षाकृत चाहिँ हामीले जतिसुकै हल्ला मचाए पनि बाहिर सडकमा यो सरकार चाहिँ ढल्दैन होला भन्ने कुराले चाहिँ धेरै कुराले त्यसले चाहिँ काम गर्दो रहेछ। सरकार त्यस कारणले चाहिँ तपाईँको स्थिर ढङ्गले चलिरहेको, सरकारले चाहिँ भोलि यो जान्छ कि पर्सि जान्छ भन्ने चिन्ता लिनु नपरेको, त्यसले गर्दाखेरि हाम्रो चाहिँ सरकारमा चाहिँ शासन प्रशासन चलाउने कुरामा, विकासमूलक काम गर्ने कुरामा हामीलाई सहजता प्राप्त भएको, बल मिलेको, मोरल चाहिँ तपाईँको स्ट्रेन्थ मिलेको चाहिँ पक्कै पक्कै हो होइन। र यस बिचमा चाहिँ हामीले धेरै चाहिँ तपाईँको रियलाइजेसन गर्ने, हाम्रो समस्याहरू कहाँ कहाँ छ त भनेर रियलाइजेसन गर्ने समस्याहरू भएको छ। पहिलो कुरा म के भन्छु, हामीले चाहिँ विदेशी राष्ट्रहरूबाट हाम्रो मित्र राष्ट्रहरूसँग या डेभलपमेन्ट ग्लोबल डेभलपमेन्ट पार्टनरहरूसँग जे चाहिँ ऋण लिइरहेका हुन्छौँ, जे सहयोग लिइरहेका हुन्छौँ, यो अन्धाधुन्द सहयोग लिने, आफ्नो प्रायोरिटी सेक्टर नतोक्ने अनि उसले जहाँ जहाँ लगानी गर्छ भने त्यहीँ स्वीकार गरेर लिने जुन प्रचलन छ त्यसलाई हामीले यसबाट तोडेका छौँ। त हामीले के भनेका छौँ भन्दाखेरि हामीले लिने ऋणहरू हाम्रो आवश्यकता आधारमा लिने हो।
कुन ठाउँमा प्रयोग गर्ने, कुन मन्त्रालयमा चाहिँ प्रयोग, मन्त्रालय अन्तर्गत चाहिँ त्यो ऋण चाहिँ प्रयोग हुने भनेर चाहिँ वर्ल्ड ब्याङ्कले के भन्छ भन्ने आधारमा होइन। अब यो के अरे चाहिँ एडिबीले के भन्छ, या चाहिँ चाइना, या चाहिँ तपाईँको के अरे युरोपियन युनियन, अमेरिका, भारत या जापान या चाहिँ कोरियाहरूले चाहिँ के भन्छ भन्ने आधारमा होइन कि हाम्रो आवश्यकता कहाँनिर छ, हाम्रो आवश्यकता यहाँ छ, यसमा चाहिँ सहयोग गर्नु पर्यो भनेर लिने काम गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले हामीले पोलिसी बनाएको, त्यो चाहिँ त्यही बनाएका छौँ। त्यस कारणले नेपालको गरिबी निवारण कहाँबाट हुन्छ, नेपालको यो चाहिँ जलवायु परिवर्तनको कारणले हुने जे खालको चाहिँ तपाईँको के अरे प्राकृतिक प्रकोपहरू हुन्छ त्यसको न्यूनीकरणमा चाहिँ कसरी खर्च गर्न सकिन्छ, उत्पादन बढाउने क्षेत्रमा कसरी लागू गर्न सकिन्छ, औद्योगिकरणको क्षेत्रमा कसरी के कार्यान्वयन गर्न सकिन्छ, हाम्रो आवश्यकता के अनि इन्फ्रास्ट्रक्चरमा कहाँ कहाँ चाहिँ गर्ने भन्ने कुरा हामीले गर्ने हो। उनीहरूको नारै उनीहरू लगाइरहेका हुन्छ क्या। पहिले पहिला वर्ल्ड ब्याङ्कले चाहिँ नारा तय गरेको हुन्छ, त्यो नारासहितको कार्यक्रम के अरे लिने भनेर चाहिँ गरिरहेको हुन्छ। त्यसलाई करेक्सन गर्ने भनेको छौँ, टोटल्ली करेक्सन भइसकेको छैन, तर पोलिसी हाम्रो बन्यो। हाम्रो आवश्यकताको आधारमा चाहिँ विदेशी ऋण र सहुलियत ऋणहरू सहयोगहरू लिने भनेर यो चाहिँ एउटा चाहिँ नीतिगत करेक्सन हामीले गरेका छौँ। दोस्रो चाहिँ नेपालको सरकारको तपाईँले भनेको कुरामा एउटा म के सोच्छु भने सरकारले गरेको निर्णयहरू चाहिँ सबै कानुन हुन सक्दैन। कतिपय त चाहिँ दसौँ वर्ष भइसक्यो त्यो कार्यान्वयनमै आउँदैन। त्यसको अनि सरकारले गरेको निर्णयहरू चाहिँ 3 महिनाभित्र चाहिँ सक्नुपर्ने कुराहरू 9 महिना हुँदाखेरि सुरु भइरहेको हुन्छ। यसको चाहिँ के कारण रहेछ भनेदेखि र यो पुँजीगत खर्चै गर्न नसक्ने कारण के रहेछ भने सरकारको, नेपाल सरकारको चाहिँ जे 22वटा मन्त्रालयहरू छन्, 22वटा मन्त्रालय र प्रधानमन्त्री कार्यालय यिनीहरूको बिचमा चाहिँ समन्वय नै रहन्छ। प्रशासनिक चाहिँ नियम के अरे नियमका कानुनको हिसाबले समन्वय, नीतिका हिसाबले समन्वय गर्ने कुरा या चाहिँ तपाईँको कानुनको हिसाबले समन्वय गर्ने कुरामा धेरै अभाव के देखिन्छ भनेदेखि यो भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ त्यो पुँजीगत खर्च गर्नै सकेन भन्छौँ नि। मतलब पहिले त अलिअलि बढी थियो, अहिले त चाहिँ के अरे 40-50% भन्दा बढी नै नहुने। यसको मुख्य कारण के रहेछ भने मन्त्रालयहरूको बिचको समन्वय नहुने। अर्थात् के भौतिक मन्त्रालयले चाहिँ सडक बनाउने भन्यो उदाहरणको लागि, या कुनै चाहिँ ठाउँमा चाहिँ के भवन बनाउने भन्यो, त्यसको लागि चाहिँ तपाईँको इआई रिपोर्ट लिनु पऱ्यो। इआई रिपोर्ट लिँदाखेरि चाहिँ कतिवटा रुख काट्ने या कति ठाउँमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यो वन तथा वातावरण मन्त्रालयले चाहिँ विभाग हुँदै त्यसले चाहिँ अनुमति दिनु पऱ्यो। त्यसले अनुमति दिएपछि मात्रै हामीले चाहिँ अब टेन्डर कामहरू गर्न सकिने, प्रारम्भ गर्न सक्ने एउटा कुरा। तर वन मन्त्रालयले चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयको काममा बाधा दिइरहने, समन्वय नगर्ने, कि त 1 महिनाभित्र सक्ने भन्नु पऱ्यो कि त 3 महिनाभित्र सक्नु पऱ्यो। हामीले आम नीति के बनायो भन्दाखेरि यस्ता विवाद एउटा मन्त्रालयको चाहिँ अर्को मन्त्रालयलाई चाहिँ काममा चाहिँ सघाउनु पर्ने कामहरू 3 महिनाभन्दा ढिलो नगरेर सक्ने भनेर नीतिगत निर्णय गरेका छौँ हामीले। त्यसको बावजुद पनि अझै पनि काम चाहिँ प्रभावकारी हुन सकेन आफ्नो कुरा हो। तर यसमा चाहिँ धेरै गरेपछि अलिअलि त्यसको चाहिँ असरहरू चाहिँ देख्न थालेछ। अर्को बिजुलीको पोल छ त्यहाँ, बिजुलीको पोल बाटो चाहिँ पिच हुने बेला भइसक्यो, बिजुलीको पोल हटाउँदैन, ऊर्जा मन्त्रालयले पनि दुःख दिइरहेको हुन्छ। अनि अर्को चाहिँ तपाईँको खानेपानीको पाइपहरू त्यहीँ हुन्छ, त्यसलाई हटाउनु पऱ्यो, त्यसले चाहिँ खानेपानी मन्त्रालयले हटाउँदै हटाउँदैन, हटायो भने फेरि मुद्दा लाग्छ अर्को जबरजस्ती गऱ्यो भने। यस्तो के हो, एक्लै अर्कोलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयले जग्गाको प्रबन्ध चाँडै नगरिदिने, यस्तो किन हुन्छ? सरकारको काम चाहिँ एउटा चाहिँ के अरे सरकारले जे चाहिँ त्यो के अरे पञ्चवर्षीय योजना बनाएको हुन्छ, जे लक्ष्य निर्धारण गरेको हुन्छ, नीति कार्यक्रम जे ल्याएको हुन्छ, त्यो कुराहरूलाई चाहिँ ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि त सबै मन्त्रालय चाहिँ के अरे संवेदनशील भएर सघाउनु पर्ने त्यो सरकारको काम हो र क्याबिनेटले निर्णय गरेको छ कि भनेर त्यो चाहिँ नीतिगत रूपमा सबै मन्त्रालय 3 महिनाभित्र यो 3 वर्ष नलगाउने। म मैले उदाहरण रूपमा भन्छु, 3 वर्ष लगायो मेरो चाहिँ लमजुङ जिल्लामा मध्यपहाडी लोकमार्गको एउटा खण्ड चाहिँ एउटा 6 किलोमिटर खण्डभित्र चाहिँ केही जमिन के अरे रुखहरू काट्नुपर्ने, त्यो सालका रुखहरू त्यो वन मन्त्रालयले त्यो सालको रुखहरू काट्ने चाहिँ के रिपोर्ट नदिएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको त्यो अनुमति नदिएको कारणले गर्दाखेरि 3 वर्ष चाहिँ त्यो प्याकेज 6 किलोमिटर प्याकेजको कामै हुन सकेन। उदाहरण मैले भनेको कि यस्तै यति धेरै चाहिँ लम्बाइरहेको हुन्छ। त्यस कारणले अनि भौतिक पूर्वाधार मन्त्रालय अब खानेपानीको या सिँचाइको कुराकानी गर्ने त्यही हुन्छ। त्यस कारण विकास निर्माणको कामहरू गर्दाखेरि यो विकासै मन्त्रालयहरू र यो कानुनसँग सम्बन्धित जोडिएका मन्त्रालयको बिचको समन्वय एकदम जरुरी छ र यो समन्वय चाहिँ भित्र समन्वय चाहिँ 3 महिनाभन्दा बढी लम्ब्याउनु पाउँदैन भनेर समस्या समाधान गर्नको लागि भनेर भनेको छौँ। यो अर्को चाहिँ पोलिसीको चाहिँ डिपार्चर थियो हाम्रो। यद्यपि अब 3 महिना होइन चाहिँ एकै महिनाभित्र सक्नुपर्छ भन्ने हो कि के हो थाहा छैन, तर यसले गर्दाखेरि पुँजीगत खर्च अलिअलि बढ्न थाल्यो, अलिअलि अझै पनि त्यसमा चाहिँ धेरै समस्या देखिन्छ। अनि तेस्रो कुरा चाहिँ विकास निर्माणको चाहिँ कामहरूमा के अरे र उत्पादनको बढाउने या चाहिँ व्यापार आयात निर्यात बढाउने या चाहिँ के अरे इन्कम जेनेरेट गर्ने या चाहिँ तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्ने जे संस्थाहरू हुन्छ, के अरे कामहरू हुन्छ, त्यो कामलाई चाहिँ के अरे प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि पनि सरकारले चाहिँ नीतिगत निर्णयहरू चाहिँ गरेको छ। किन भन्दाखेरि उत्पादनसँग जोडिएका यी विषयहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिने र हाम्रो चाहिँ लगानी गर्दाखेरि सरकारले खर्च गर्दाखेरि या कर्मचारीहरू थप्दाखेरि पनि यो उत्पादन बढाउने कुरामा या चाहिँ के अरे रोजगारी सिर्जना गर्ने कुरामा या व्यापार बढाउने कुरामा चाहिँ खर्च गर्ने, फजुल खर्च अरू नगर्ने, अरू त्यस्तो कार्यालयहरू छ भने त्यो कार्यालय बिस्तारै हटाउँदै जाने र कर्मचारीहरू चाहिँ त्यसमा चाहिँ घटाउँदै लैजाने भन्ने चाहिँ यो विकास निर्माणसँग जोडेको यो काम पनि हामीले गरेका छौँ। तर बिस्तारै बिस्तारै त्यो पनि बिस्तारै बिस्तारै चाहिँ त्यसको चाहिँ कारण हुँदैछ। एकदमै ओभरनाइट काम हुनै सक्दैन हाम्रोमा, किनभने त्यो हाम्रो मेन्टालिटी यसो भइसक्यो कि आफूले पाइआएको चिज चाहिँ गलतै भए पनि त्यो लिइराख्न खोज्ने प्रवृत्ति छँदैछ हाम्रो। त्यसले गर्दाखेरि नीतिगत रूपमा चाहिँ यो कुराहरू र चाहिँ अर्को कुरा त्यही कुरा यो चाहिँ अनि सर्भिस डेलिभरीमा धेरै ठुलो समस्या छ। हाम्रो पुरानो ऐन कानुनहरूले यति धेरै बाधा दिइराखेका हुन्छ होइन, स्वविवेकी अधिकारहरू यति धेरै छन् अनि कुनै मान्छे चाहिँ गलत मान्छे चाहिँ तपाईँको हाकिम भएर गइहाल्यो भने त्यसले चाहिँ कामै गर्दैन जनताको। त्यस कारणले स्वविवेकी अधिकारहरू चाहिँ नदिने र दुई अर्थ राख्ने खालका चाहिँ कानुनहरू नबनाउने कानुनी रूपमा भन्दाखेरि र सर्भिस के अरे पब्लिक सर्भिस डेलिभरी चाहिँ के अरे सुचारू गर्नको लागि हामीले डिजिटल चाहिँ तपाईँको के अरे गभर्नेन्समा जोड दिने। त्यसको लागि चाहिँ मेरो मन्त्रालयले सबै चाहिँ ठाउँको चाहिँ नेपालैभरि चाहिँ डिजिटल कभरेज ल्याउनको लागि चाहिँ 4G LTE चाहिँ कभरेज नेपालैभित्र गर्ने, 6743वटा चाहिँ वडाहरूमा चाहिँ अब चाहिँ ई गभर्नेन्स सुरु गर्ने, डिजिटल चाहिँ तपाईँको सिग्नेचर र GIOMS भन्छौँ हामी, government integrated office management system भन्छौँ, त्यो चाहिँ सबै कुरो लागू गर्ने यो काम चाहिँ मेरो मन्त्रालयको काम भएको हुनाले हामीले त्यो त्यस ढङ्गले चाहिँ ब्रोडब्यान्ड फाइबरहरू बिछाउँदै लैजाने, फाइबर कहीँ पुगेन भने राउटरहरू राखेर पनि हरेक चाहिँ वडामा चाहिँ इन्टरनेट आउने प्रबन्ध गर्ने, त्यस कारणले ई गभर्नेन्समा जाने, पालिका उस केन्द्रहरूमा चाहिँ 753 त्यो पुर्याउने, के के थोरै थोरै विषय चाहिँ यो वर्ष हामी सबै पुर्याउँछौँ। यसरी चाहिँ तपाईँ ई गभर्नेन्स पनि जोड दिने भनेका छौँ र असल शासनमा चाहिँ जोड दिनुको लागि यी कुराहरू जरुरी छ। र यो असल शासनमा जोड दियो, ई गभर्नेन्समा गइयो भने राजस्व पनि बढ्दै जाने, त धेरै चाहिँ बढ्ने र करप्सन धेरै कन्ट्रोल हुँदै जाने परिस्थिति चाहिँ हुन्छ। र त्यो अहिले चाहिँ अलिकति यो कुरामा बिस्तारै कन्ट्रोल गर्ने कामको सुरु भएको, त्यसको धेरै परिणाम आइसकेका छैन। यो काम चाहिँ हामीले गरेको। त्यसैले विकास मण्डलसँग जोडेका हामीले धेरै चाहिँ निर्णयहरू चाहिँ हाम्रो 20वटा निर्णय भयो भने कमसेकम एउटा कुरा चाहिँ भ्रमणको निर्णय धेरै हुन्छ, भ्रमणको निर्णय धेरै हुन्छ। त्यसैले प्रधानमन्त्रीज्यूले धेरै चाहिँ के अरे रोकिराख्नु भएको छ। तपाईँहरू मन्त्रीहरूलाई अर्को पोलिसी के भन्यो, अन्तर्राष्ट्रिय सेमिनार बैठक भेलाहरूमा चाहिँ मन्त्रीहरू कुन बेला मात्रै जाने भनेर चाहिँ हामीले पोलिसी बनाइसक्यो भनेदेखि मन्त्रीहरू स्वयं चाहिँ उपस्थित भएर मिनिस्ट्रियल लेभलको मिटिङहरू छ भने पहिलो कुरा मन्त्री जाने, नत्र मन्त्री नजाने। दोस्रो कुरा कहिले कहिले चाहिँ देशले नै चाहिँ तपाईँको देशको सदस्य राष्ट्रको हैसियतले कुनै फोरमको कुनै युनियनको के अरे अर्गनाइजेसनको सदस्य राष्ट्रको हैसियतले कहिले कहिले चाहिँ उम्मेदवार उठाउनु पर्ने हुन्छ, भोट हाल्नुपर्ने हुन्छ, कहिले कहिले चाहिँ नीतिहरूमा चाहिँ तपाईँको सिग्नेचर गर्नुपर्ने हुन्छ। मन्त्रीले चाहिँ त्यहाँ त्यस्तो चाहिँ के अरे बोल्नै पर्ने ठाउँमा, मन्त्रीले सिग्नेचरै गर्नुपर्ने ठाउँमा, मन्त्रीले भोटै हाल्नुपर्ने ठाउँमा मन्त्री जाने, सानोतिनो भेलामा चाहिँ तपाईँको बेन्च पछाडि बसेर के अरे भाग लिएर आएर चाहिँ के अरे काम चाहिँ नगर्ने भनेर मन्त्रीहरूलाई कडा चाहिँ तपाईँको निर्देशन चाहिँ प्रधानमन्त्रीको छ। क्याबिनेटले त्यो चाहिँ कुरामा चाहिँ सहमति गरिसकेको छ। र त्यसो भएर चाहिँ अनि त्यस पछाडि चाहिँ सचिव र मन्त्री एकैचोटि कहीँ पनि नजाने, मन्त्रालयको काम ठप्प हुन्छ भनेर चाहिँ त्यो पनि चाहिँ हामीले पोलिसी भनेर बनाएका छौँ हामीले त्यो होइन। यसरी त विदेश भ्रमण पनि केही न केही करेक्सन गर्न खोजिरहेका छौँ होइन। र मन्त्रालयबाट चाहिँ धेरै धेरैभन्दा धेरै चाहिँ त्यस्तो प्रस्ताव फेरि पनि आइरहेको छ, त्यसमा चाहिँ हामीले नियन्त्रण गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसैले हाम्रो एजेन्डामा सबभन्दा धेरै एजेन्डै विकास निर्माणको कामसँग जोडिएकै हुन्छ। र त्यस पछाडि चाहिँ तपाईँको यो कर्मचारीहरूको व्यवस्थापन कसरी गर्नुपर्ने भन्नेसँग जोडिएकै हुन्छ, त्यस पछाडि अनुगमन मूल्याङ्कनको कुराहरूसँग जोडिएकै हुन्छ, त्यस पछाडि विदेश सम्बन्धसँग जोडिएकै हुन्छ, यस्तै कुराहरू। तर त्यसको मुख्य चाहिँ के अरे भोल्युम चाहिँ हाम्रो विकास निर्माणसँग जोडिएको हुन्छ। र विकास निर्माणको विषयमा चाहिँ गरेका कामहरू तत्कालै चाहिँ काम गर्न चाहिँ हाम्रो यस्तै बानी बिग्रँदै बिग्रँदै गरेर प्रोसेस मात्रै खोज्ने, रिजल्ट नखोज्ने हाम्रो बानीले गर्दाखेरि त्यो बानीमा पनि सुधार गर्ने चाहिँ भनेर हामी प्रयत्न गरिरहेको छौँ। तर यो चाहिँ अझै समय लाग्छ अझै पनि। त्यसैले यति कुरा हाम्रो टङ्कजीले उठाउनु भएको कुराहरू चाहिँ मैले थोरै सरकारले गरेका केही नीतिगत कुराहरू, हामीले करेक्सन गर्नुपर्ने केही कुराहरू र करेक्सन गरेका केही कुराहरू राखेँ। त्यसको परिणाम त अझै धेरै आइसकेका छन्, तर बिस्तारै बिस्तारै मुलुक चाहिँ ठिकै ट्र्याकमा आइरहेको हाम्रो मूल्याङ्कन छ। अब अर्थतन्त्र चाहिँ भत्किनबाट हाम्रो मुलुक चाहिँ हामी सरकारमा आउँदाखेरि भनेकै थियो नि त, बङ्गलादेश हुनसक्छ, श्रीलङ्का हुनसक्छ, राज्य फेल हुनसक्छ भन्थ्यो। जे होस्, यो सरकारले गरेको नदेखिने ट्याक्कै चाहिँ तपाईँको 1 2 3 भनेर नदेखिएको, तर अहिले राज्यले त्यो भोगिरहेको त्यस्तो परिस्थिति निर्माण भइरहेको कुरा के हो भने मुलुकलाई फेल हुनबाट जोगाइयो। किनभने पोलिटिकल स्टेबिलिटी भएपछि त्यसले धेरै कुराहरू चाहिँ इन्स्योर गर्दो रहेछ। त्यो काममा चाहिँ यो सरकारले सफलता प्राप्त गरेको भन्छु। अरू विकास निर्माणको कामहरू अझै पनि हामीले गर्न सकेका छैनौँ। तर यसपटक चाहिँ विकासको काममा चाहिँ एउटा पोलिसी के बनायो भने हामीले मन्त्री पछि चाहिँ नयाँ योजना थप्दै जाने, पुराना योजनाको दायित्व पनि नबुझ्ने, अनि नयाँ योजना थप्दै जाने, पुराना योजना अधुरो रहिरहने, नयाँ योजना फेरि अर्को नयाँ मन्त्री आएछ फेरि अर्को योजना थप्ने, योजनामाथि योजना थप्ने कुरा, कुनै चाहिँ तपाईँको चाहिँ के अरे बहु वर्ष राखेर यो वर्षभित्र सक्ने भनेर चाहिँ प्लानिङ नबनाउने कुरा चाहिँ यसपटक चाहिँ हामीले अन्त्य गरौँ। यसपटक बजेट गर्दा निर्माण गर्दाखेरि फेरि पनि टोटल्ली सुधार गर्न त सकिएन, के के मन्त्रालयबाट समस्या आयो, तर धेरै मन्त्रालय चाहिँ खास गरेर अर्थ मन्त्रालयले कन्ट्रोल के कुरोमा गर्यो भने तत्काल हामीले चाहिँ जस्तो 25 करोड 30 करोड चाहिँ यहाँ चाहिँ तपाईँको 40-50% चाहिँ लगानी भइसक्यो 10 वर्ष अगाडिदेखि, तर अझै पनि त्यो चाहिँ सकिने गुन्जाइस छैन भने हाम्रो धेरै रकमहरू चाहिँ लगानी भइसकेको, कमसेकम त्यो प्रोजेक्टको चाहिँ 10 वर्षको प्रोजेक्ट होला, 5 वर्षको प्रोजेक्ट होला, 40% भन्दा बढी रकमहरू खर्च, 30-40% भन्दा बढी खर्च गरिसकेको छ भने त्यसलाई थपेर चाहिँ कति लाग्छ थपेर चाहिँ त्यो सक्ने, बरु नयाँतिर नलाग्ने भनेर चाहिँ के के गर्न चाहिँ सकिन्छ ठुल्ठुलो योजनाहरू त्यसमा चाहिँ पहिलो प्रायोरिटी दिने, अनि चाहिँ तपाईँको नयाँ योजनाहरू धेरै नथप्ने, ठुल्ठुलो योजना थप्दै नथप्ने, ठुल्ठुलो योजना थप्दै नथप्ने भनेर चाहिँ त्यो चाहिँ गरेका छौँ। र चाहिँ पालिका र चाहिँ प्रदेशहरूलाई हामीले के भन्यो भनेदेखि तपाईँहरूले पनि आफूले गर्ने काम मात्रै गर्ने, अब ठुल्ठुलो चाहिँ सङ्घले गर्नुपर्ने कामहरू तपाईँहरूले आफूले गरिदिने कुरा चाहिँ नगर्ने, सङ्घले पनि तपाईँको प्रदेशको या पालिकाको चाहिँ योजनाहरूमा चाहिँ डुप्लिकेसन ट्रिप्लिकेसन हुने ढङ्गले योजनाहरू नथप्ने, 5 लाख 10 लाख 20 लाख थप्दै नथप्ने। त्यसमा हामीले दुईवटा चाहिँ क्षेत्रमा मात्रै हामीले सहुलियत दियौँ। त्यो के भने खानेपानी र सिँचाइको योजनाहरूमा कहिले कहिले चाहिँ के भन्छ भने 5 करोडको योजना छ, अब 20 लाख चाहिँ दियो भने सकिन्छ या 50 लाख दियो भने सकिन्छ भने त्यो 3 करोडको बन्दै त्यस सीमा त्यसमा हुँदैन। सिँचाइको कुलो चाहिँ अब 2 करोडको कुलो थियो होइन, कुलो चाहिँ त्यो 2.5 करोड खर्च भइसक्यो, अब 50 लाख दियो भने त्यो कुलो सकिन्छ भने त्यसमा चाहिँ 12 मन्थ चाहिँ नगर्ने, अरूमा चाहिँ 3 करोडभन्दा हामीलाई पनि समस्या परिहाल्ने, 3 करोडभन्दा बढी राख्न नपाउने भनेपछि त हामीले योजनै माग्न सकिएन होइन, पाउन सकिएन। त्यस कारणले त्यसमा पनि यो भद्रगोललाई पनि अलिकति कन्ट्रोल गर्ने प्रयत्न गरेका छौँ, तर यो अलिक पर्याप्त छैन अहिले पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ यति कुराहरू हामीले करेक्सन गर्न खोजेका छौँ। यति कुरो राखेर सबै साथीहरूलाई धन्यवाद दिएर यो पत्रकार सम्मेलन समाप्त जानकारी।